धन्यवाद छ हाम्रो मिडिया भाइहरूलाई। मेरो नाम चाहिँ जितबहादुर लिम्बू। पहिला मेरो जन्म चाहिँ पाटी गाविस वार्ड नम्बर 4 मा हो, मोरङै पर्छ। र त्यहाँदेखि मैले 2042 सालमा तल भङ्साबारीमा झरेँ। अनि म चाहिँ मेरो खास गरी 19 साल 20 सालमा चाहिँ तपाईँको म इन्डियन आसाम राइफलमा भर्ती भएँ। अनि त्यहाँदेखि म नागाल्यान्डमा ठाट आसाम राइफलमा बसेँ। अनि त्यहाँदेखि मैले 1975 सालमा प्रभुको सुसमाचार सुने। तर मैले सुने तापनि नसुन्ने जस्तो गर्थेँ। मेरो भगवान्हरू चाहिँ तिनवटा थियो एकदमै। तर दुर्गासँग चाहिँ माग्थेँ मैले शक्तिहरू, दुश्मनहरूसँग चाहिँ विजय हुनुको लागि। म खेलाडी थिएँ, बक्सिङ होला है, र पनि त्यहाँबाट पनि मलाई कुनै पनि विजय पाइनँ। अनि सन्तोषी मातासँग धेरै शान्तिहरू मागेँ, त कुनै पनि उहाँले मलाई शान्ति दिनु भएन। अनि मेरो तपाईँ यो बौद्धसँग मैले उहाँसँग धन दौलतहरू माग्थेँ, तर उहाँसँग पनि केही पनि पाइनँ। त त्यहाँदेखि मैले प्रभुको सुसमाचार चाहिँ रुबेन पास्टर राई मेरो भान्जा हुनुहुन्छ, उहाँ इटारीमा बस्नुहुन्छ। उहाँले मलाई मामा तपाईँ विश्वास गर्नुपर्छ भन्थ्यो। भान्जा होइहाल्छ नि, पछि हेरौँला भन्थेँ। तर कहिल्यै पनि उहाँले सम्झ्यो कि मेरो मामा विश्वास गर्छ भनेर उहाँको पनि सौमनमा एक पनि उहाँले सम्झिँदैन थियो। म एउटा फटा खालकै थिएँ, क्रिस्चियन हेर्नु नसक्ने म आफै पनि थिएँ। तर मैले यो तिनवटा भगवान्ले मलाई शान्ति नपाउँदाखेरि एक दिन मेरो छोराछोरीहरू साह्रो बिमार भयो, मायु निस्क्यो। मायु निस्किँदाखेरि मेरो तपाईँको यो 2075 सालमा चाहिँ 1975 साल इन्डियनमा तपाईँको मेरो छोरीहरू बिमार हुँदाखेरि डाक्टरहरूले पनि हेर्नु भएन। अनि म एक्लै जान्थेँ, एक्लै नानीहरूसँग सुत्थेँ। उसको त्यो हस्पिटल अलग्गै थियो, त्यहाँ कोही जाँदैन थियो। तर त्यहाँनिर मैले एकजना भाइ महेश्वर राई भन्ने आउनुभयो। उहाँले भन्यो, भाइ यो चाहिँ त तपाईँलाई नानीहरू विश्वास गऱ्यो भने निको हुन्छ भन्यो, तर पनि भएन। त्यहाँदेखि म ड्राइभर थिएँ, एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुँदाखेरि मेरो जेठी छोरीको हात टुट्यो बस चलाउँदाखेरि। अनि त्यहाँ त्यसो गर्दाखेरि उहाँले एउटा आउहरू चाहिँ आमा ग्रुपहरू आएर उहाँहरूले चाहिँ मलाई भन्नुभयो, तेरो छोरीलाई शैतान लागेको छ भन्नुभयो। अनि के गर्नुपर्छ भन्दाखेरि विश्वास गर्नुपर्छ भन्थ्यो। त्यस बेला म विश्वास त गरेको थिएँ, तर अलिक नक्कली विश्वासी थिएँ, यति साह्रो प्रभुमा थिइनँ। र उहाँले भन्यो, त तैँले चाहिँ शैतानले चाहिँ आक्रमण गरेको छ, अब तेरो छोरीको हात काट्नुपर्छ भन्नुभयो। त्यहाँदेखि उहाँहरूले भन्यो, हामीलाई प्रार्थना गर्नु दिन्छस् भने तेरो छोरी निको हुन्छ भन्नुभयो। अनि त्यहाँदेखि मैले प्रार्थना गर्नु दिएँ। प्रार्थना गर्दाखेरि छोरीको हातमा एउटा ठुलो शक्ति परमेश्वरले देखाउनु भयो। अनि त्यहाँदेखि मैले प्रभुलाई भने, प्रभु अब म तपाईँको मेरो भगवान्हरू सबै म फिलाउँछु र म नेपालमा काम गर्छु भने। अनि त्यहाँदेखि मैले शर्त बाँधेँ, अब ईश्वर भन्ने यस्तो हुँदो रहेछ, माया गर्दो रहेछ, संसारको ईश्वरले त हामीलाई दुःख दिँदो रहेछ, शान्ति नदिँदो रहेछ भन्ने उसले चाहिँ मैले एकदमै अठोट विश्वास गरेर मैले तपाईँको 1975, 76, 77, 78मा चाहिँ म नेपालमा आउने कोसिस गरेँ, तर पाइनँ। त्यहाँदेखि म एकैचोटि 75मा बप्तिस भएपछि मैले नेपालमा काम गर्ने अठोट गरेँ। अनि मैले पेन्सन पाइनँ, तर पनि मेरो प्रार्थना परमेश्वरले सुन्नुभयो। अनि म 89मा चाहिँ मैले पेन्सन निस्केर परमेश्वरको काम गरेँ। त्यहाँनिर धेरै ठाउँमा बाधाहरू आयो, कहीँ पनि ठुल्ठुलो मेरो गुरुजनहरूले पनि मलाई सहयोग गरेन, किनभने म अनपढ थिएँ। त्यस कारणले उनीहरू लेखापढीहरू खोज्थ्यो, तर म अनपढ भएको कारणले सहयोग सहायता पाइनँ। र पनि परमेश्वरले मलाई मसँग काम लिनुलाई मसँग छोडेन र म उहाँसँग नै विश्वास गर्थेँ। अनि मेरो जीवनमा तपाईँको एउटा नेपाली 46 सालमा, 2046 सालमा डाक्टर एस सदेम्बा कालिम्पोङसँग मेरो कन्ट्याक्ट भयो। अनि उहाँसँग मैले कन्ट्याक्ट पाएपछि म उहाँसँग सेवा जोडेँ। अनि सेवा जोडेपछि चाहिँ मेरो जीवनमा खुल्ला सेवा सुरु भयो। किनभने म गिर्जा बाबुसँग कन्ट्याक्ट थियो। गिर्जा बाबुले स्वतन्त्र निरपक्ष भन्नुभयो। अनि त्यस कारणले म टिकट काटेँ। अनि टिकट काटेपछि म एकदमै उहाँहरूमा परमेश्वरलाई प्रार्थना गरेर उहाँसँग विश्वास गरेर मैले सेवा गर्नु थालेँ। अनि तपाईँको 2047 साल असार 15 गतेमा 28 जना झेल परेको थियो। यिनीहरूलाई पनि निकाल्ने अनि गिर्जा बाबुसँग घरैमा गएर यहाँ दिलीप सापकोटा आजसम्म पानी ट्याङ्की विराटनगरमा छँदैछ, उहाँलाई लगेर उहाँसँग कुरा राखेँ। अनि 6 वर्ष झेल तोकिएकोहरू पनि मैले परमेश्वरको अनुग्रहले तपाईँहरूको प्रार्थनाले मैले एउटा परमेश्वरको जनहरूमाथि काम गर्ने अवसर पाएँ र परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। र मेरो जीवनमा रमाइलोमा 2 बार थानामा परेँ, त्यो अघि भन्नुपर्ने म माथि पुगेँ। र पनि पहिला काम गर्नु अगाडिको, नेपालमा काम गर्नुभन्दा अगाडि मैले 2 बार थानामा परेँ। त्यहाँ नेपाल क्रिस्चियनको लिडर पनि भन्ने भयो है।
किन ठाडामा पर्नुभयो?
सुसमाचार गर्दा तिमीहरूको सुसमाचार गर्यो भनेर अभियोग लगाएर त्यस बेला सुसमाचार गर्ने थिएन। हामी सेवा गर्दा त एउटा अचम्मले गर्थ्यौँ। राति 10 बजे हिँड्नु पर्थ्यो सेवा गर्नु गाउँ गाउँमा। पहिला दिनमा गएर भनिराख्थ्यौँ हामी यति बजी आउँछौँ भनेर, राति 10 बजे जान्थ्यौँ, 12-1 बजे फर्केर आउँथ्यौँ। पानी पर्दा बाटो बाटो जान्थ्यौँ, पानी नआउँदा खेत खेत जान्थ्यौँ, किनभने पुलिससँग साह्रै डराउनु पर्थ्यो, त्यसरी गर्थ्यौँ। अहिले म एकदमै खुसी छु, हाम्रो प्रार्थना सुन्नुभयो, विद्वान विद्वानहरू पाएका छौँ, जवानहरू एकदमै अग्रसर भइराखेको छ, खुसी लाग्छ। अनि धेरै डाइरेक्टरज्यूहरू हुन्छ। पहिला त तपाईँको विदेशी मान्छे आउँदा पनि इङ्ग्लिसको के अरे उल्था गर्नुको लागि हिन्दूलाई लिएर उल्था गर्थ्यो है। अहिले त हाम्रो मान्छेहरू परमेश्वरले दिनुभएको छ, प्रार्थना चाहिँ सुन्नुभएको छ, मलाई खुसी लाग्छ। मेरो गवाही यो साधारण गवाही मात्रै हो, खास गरी मेरो गवाही धेरै लामो छ, किनभने म कुनै कार्यक्रम समय पाएँ भने म तपाईँहरूले यो जेलमा के कारणले पर्यो, किन पर्यो, किन गर्यो भन्ने, राजारानीमा 48 घन्टा किन बसियो भन्ने कुरा म त्यो पुरै भन्ने छु।
अर्को कार्यक्रममा हामी।
र आजलाई म यतिमै राख्नेछु। हाम्रो मिडियालाई धेरै धन्यवाद, यो मलाई समय दिनुभयो र उहाँहरूले यो समय दिनुभएको लागि म धेरै धेरै धन्यवाद। अनि यो उहाँहरूमा यो आउनु पाउँदा, यहाँ मिडिया हाम्रो भाइहरूसँग भेट्दा परमेश्वरलाई धन्यवाद दिँदै, मिडियालाई पनि धन्यवाद दिँदै आजको मेरो एक दुई शब्द यहीँ राखेँ। बाँकी समय धेरै लामो छ, समय नभएको कारणले म यहीँसम्म राख्दछु। धन्यवाद मिडिया भाइलाई।